स्वागत छ।
धन्यवाद।
धन्यवाद।
Thank you.
हामी तिनजना यहाँ के को बारेमा कुरा गर्दैछौँ भनिदिनुहोस् न।
हामी यहाँ लप्पन छप्पनको प्रमोसनमा आइरहेछौँ। एकदमै हामी जोडतोडका साथ मेहनत गरिरहेछौँ लप्पन छप्पनको प्रमोसन गरेर हामी फिल्मलाई हिट बनाउनलाई चाहिँ यो निन्जा टेक्निक प्रयोग गरिरहेछौँ हामी।
सो कतिको टेक्निक प्रयोग हुँदैछ सिजीबाट?
राम्रै भइरहेछ, ठिकै भइरहेछ। जतिसम्म गर्न सकियो गरिराखेको छ प्रमोसन। फिल्म नै राम्रो नै छ,
राम्रो छ। सो वर्षाजीको चाहिँ एकदमै मुख पनि थाकिसक्यो होला है।
अब यही टाइम त हो होइन गर्नुपर्ने, जस प्रमोसनमा लागिएको छ, एउटा राम्रो प्रडक्ट बिकाउनु पऱ्यो नि त, आफूले बनाएर आफूसँग राख्नुभन्दा होइन। सो बिकाउनमा अब मेन मेकर्सहरूको पनि धेरै हात हुन्छ, सो हामीले पनि सपोर्ट गरेर हो, त्यही नै हो।
कुनै टाइम थियो वर्षालाई चाहिँ एकदमै प्रड्युसरबाट होइन, फिल्म मिडियाबाट चाहिँ प्रमोसनमा नजाने नायिका, एकदमै मिडियासँग नखुल्ने नायिका भनेर भनिन्थ्यो र पछिल्लो समय चाहिँ एकदमै खुलिरहेको छ, फाइदा पनि देख्नु भएको छ।
होइन, यस्तो त्यो एउटा प्रोजेक्टबाट त्यस्तो भएको र त्यो टाइममा के भएको थियो भने मेरो अर्को सुटिङ परेको थियो, त्यो टाइममा कारखानाको सुटिङ गर्दै थिएँ र मैले डेट मागेको थिएँ, मलाई म एक हप्ता टाइम दिन्छु किनभने म आउट अफ भ्याली थिएँ त्यही पनि होइन। सो त्यसले गर्दाखेरि त्यो भएको हो, त्यहाँबाट निस्केको हो। र अब अहिले त प्रोजेक्टहरू छैन, अहिले फुल लप्पन छप्पन मात्रै छ, त्यसले गर्दा फ्री छु, त्यसले गर्दाखेरि अहिले लागि नै रह हो।
फ्री नै छु,
तिनजनालाई चाहिँ स्पेसली हामीले ट्रेलरमा चाहिँ देख्न सक्छौँ कि लप्पन छप्पन गरिरहेको होइन, तिनजनाको केमिस्ट्री, तिनजनाको मित्रता भनौँ, अझ झन् ट्रायङ्गल लभ के के बुझ्न सकिन्छ ट्रेलरमा बुझ्न सकिन्छ। के छ तिनजनाको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न,
यो फिल्ममा कस्तो भने एउटा अलिकति सिनियर हुन्छ नि, अब जति पनि हाम्रो फिल्ममा टिम छ, दुई तिनवटा ग्रुपहरू छ, त्यो ग्रुपहरूको रिप्रेजेन्ट चाहिँ हाम्रो अरू सौगात दाई, दया दाईहरू, हाम्रो अर्पण दाईहरूले गरेको छ। हामीले चाहिँ यङ्स्टरको रिप्रेजेन्ट गरेका छौँ होइन। अब यसमा पनि अब लप्पन छप्पन हामीहरू तिनमा चाहिँ लप्पन छप्पनको साँठगाँठ चाहिँ अलिक बेसी छ होइन, राम्रै छ होइन, कडा छ होइन।
राम्रै छ।
अब राम्रो भन्नाले अब हामी बिचमा अब अलिकति त्यो तपाईँले भने जस्तो लभ ट्रायङ्गलको
के छ राम्रो चाहिँ?
फ्रेन्डसिपको कुरा, मित्रताको कुरा, फ्रेन्ड
कुरा छ, मित्रताको फ्रेन्डसिपको कुरा, अनि त्यस बाहेकको भनेको अब दुईजना बिचमा चाहिँ ऊ र म चाहिँ एकदम
लपन छप्पनको कुरा त छँदैछ। लाइक लाइफ फुलेस्ट जिउँ भन्ने टाइपको।
त्यस्तो खालको चाइल्डहुड फ्रेन्डको क्यारेक्टर छ हाम्रो होइन। अनि होइन
सो बिचमा वर्षा भिलेन हो।
होइन, बिचमा वर्षाको एन्ट्री हुन्छ र त्यो फ्रेन्डसिप अझ गाढा हुँदै जान्छ।
गाढा हुन्छ क्या, झन् तिनजना थपिन्छ नि त फ्रेन्डसिपमा होइन, तिनजना थपिन्छ। अनि त्यसपछि अनि हामी चाहिँ एकदम त्यो समावेशी समानुपातिक के के भन्छ नि होइन, हो त्यस्तो भएर हामी चाहिँ मिलेर चाहिँ एउटा फ्रेन्डसिपलाई त्यो बन्डिङलाई चाहिँ अगाडि बढाएर हामी गइरहेछौँ।
तिनजनाको मित्रता सबैभन्दा राम्रो मित्रता भन्छ नि, ऊ आएपछि त्यही नै हुन्छ।
सो फिल्ममा त छँदैछ, फिल्ममा एक प्रकारको मित्रता, त्यो केमिस्ट्री देखिन्छ, रियलमा चाहिँ मित्रता चाहिँ कस्तो छ?
रियलमा पनि छ, हामी सबभन्दा धेरै टाइम हामी तिनजनाले स्पेन्ड गरेका छौँ, किनभने वर्कसपमा पनि अगाडि होइन हामी तिनजना नै बढी थियौँ बसिरहेको। अब दया दाई, सौगात दाईहरू सुटिङमा व्यस्त होइन, त्यसले गर्दाखेरि सुरुदेखि नै सुटिङ सकिन्जेलसम्म मै पनि राम्रोसँग हामी तिनजनाले टाइम स्पेन्ड गरेका छौँ र त्यही नै हो, अहिलेसम्म पनि बरकरार छ।
र चलचित्रभरि नै वर्षा एकजना नायिका होइन, एकजना हिरोइन, सोलो नायिका, अझ झन् फिल्ममा अझ स्पेसल भनौँ, दुईजनाको त झन् फेभरेट नायिका भनौँ होइन, फिल्ममा मात्र हो कि रियलमा?
सोलो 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 एकदम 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 होइन, रियलमा मलाई चाहिँ वर्षा मनपर्ने नायिका नै हो होइन।
पहिलेदेखि चिन्नुहुन्थ्यो?
वर्षालाई होइन पहिलादेखि चिन्थेन, तर ब्याड लक कसरी मेरै घर छेउ बस्दो रहेछ होइन, अब थाहा चाहिँ थिएन होइन। अनि तर उसको म्युजिक भिडियोहरू चाहिँ लाइक यताउता उसमा फलोवर चाहिँ गरेर आउँथ्यो होइन। पछि चाहिँ अब फिल्ममा आइसकेपछि पर्सनल्ली एकदमै जान्न मौका पाइयो कि अब जस्तो सोच्या हुन्छ त्योभन्दा एउटा राम्रो मेहनती होइन, सम्भावना धेरै भएको होइन, एउटा भोलिको दिनमा लम्बी रेसको घोडा भन्छ नि त्यस्तो खालको चाहिँ छ उसमा सम्भावना, त्यो सबै भरपुर छ, जे जे एउटा नायिकामा चाहिने सम्पूर्ण कुरा छ होइन। अनि
प्याकेज
सिजीलाई पनि के बोलौँ बोलौँ जस्तो लागिरहेछ मलाई हो,
होइन, म सुनेरै रमाइरहेको छु।
के भन्न मन लागिरहेको जस्तो लाग्यो वर्षाजीको बारेमा।
वर्षाजीकै बारेमा, वर्षालाई खास मैले पहिला कतै देखाएको पनि थिएन, अनि मैले उसलाई फर्स्ट टाइम स्क्रिनमा देखाएको हो पशुपति प्रसादमा। अनि पशुपति प्रसादमा देख्दाखेरि राम्रै लागेको थियो, फिल्म हेऱ्यो, हाँसो पनि एकदमै राम्रो लागेको थियो। खासै बोलेको त थिएन फिल्ममा होइन, बोलेकै थिएन भन्नुपर्दाखेरि। अनि त्यसपछि लपन छप्पनको वर्कसप सुरु भयो, यता वर्कसप सुरु भयो, उसले वर्कसप गर्दै गयो र काम एकदमै राम्रो लाग्यो, मेहनती छ, एकदमै राम्रो काम गर्छ र यसरी नै राम्रै काम गर्दै गयो भने अझ राम्रो हुन्छ होला सायद।
मन परिरहेको छ वर्षाजीको।
ब्लसिङ भइरहेको छ।
सो एकजना पहिलेदेखि नै चलचित्रमा हुनुहुन्थ्यो, म्युजिक भिडियोमा दुईजना प्रवेश गर्दै हुनुहुन्छ होइन?
हाम्रो चाहिँ कस्तो भने हामी चाहिँ ओस्कार कलेजको एक्टिङ ब्याचको स्टुडेन्ट उरोमा होइन, हामी एउटै ब्याचको साथीहरू मेरो होइन। अनि हामीले चाहिँ कलेज प्रोजेक्टहरू त्यो चाहिँ गरेको थियौँ होइन, कलेज प्रोजेक्टहरू, सर्ट मुभीहरू, अब डकुमेन्ट्रिजहरू त्यो त गरेको थियो होइन।
सर्ट मुभीहरू, कलेज प्रोजेक्टहरू गरेको थियौँ।
तर फिल्ममा चाहिँ फिचर फिल्ममा चाहिँ पर्दा अगाडि पर्दा पछाडि पनि काम गरिरहेको छ होइन, तर पर्दा अगाडि चाहिँ फर्स्ट टाइम नै हो क्या।
फिचर फिल्म नै चाहिँ
फर्स्ट टाइम दुवैजना डेब्यू गर्दै हुनुहुन्छ भनौँ चलचित्रमा ठुलो पर्दामा अब सबै यो अडियन्सको माझमा चाहिँ फर्स्ट टाइम दुवैजना हुनुहुन्छ।
दुवैजना डेब्यू।
वर्षाजी पहिलेदेखि यो फिल्डमा भनौँ बिजिसक्नु भएको छ। सो काम गर्दाखेरि चाहिँ कतिको गाह्रो सजिलो थियो? अझ वर्षाजीको साथसाथै यहाँ अरू पनि कलाकारहरू हुनुहुन्छ जो एकदमै आफ्नो आफ्नो स्थानमा एकदमै परिचित हुनुहुन्छ होइन? सो दुईजनालाई चाहिँ कतिको गाह्रो कतिको सजिलो थियो, कतिको हुन्छ नि एक प्रकारको चलेको आर्टिस्टसँग काम गर्नको लागि अलिकति कम्फर्टनेस त्यस्तो कतिको थियो त?
यो एउटा हाम्रो एक्टिङमा एउटा रुल्स भन्छ क्या, giving and taking and give and टेकको भन्छ क्या, अनि रिसिभिङ होइन। त्यो के हुन्छ भने जस्तो मैले के उसलाई चाहिँ दिइरहेको छु र उबाट के आउँछ क्या ब्याक के, जस्तो उसले चाहिँ कस्तो खालको रियाक्सन दिइरहेको छ, एक्सनको रियाक्सन दुइटैको होइन होइन, त्यही त भने त्यो कस्तो हुन्छ भने एउटा गुड एक्टरसँगै पर्फर्म गरिरहेछ भने अभियसली त्यहाँ आफ्नो आफ्नो पनि पर्फर्मेन्स बेटर हुँदै आउँछ क्या।
सो के दिनुभयो उहाँले तपाईँलाई?
एउटा गुड एक्टर छैन भने चाहिँ आफ्नो पर्फर्मेन्स पनि त्यहाँनिर बिग्रिरहेको हुन्छ क्या। त्यहाँनिर धेरै धेरै एउटा आफूले चाहिँ कन्ट्रोल गरेर गर्नुपर्ने हुन्छ। हाम्रोमा चाहिँ हाम्रो केसमा चाहिँ के भने we are lucky होइन, त्यो डर दुइटै थियो कि उहाँहरूको अगाडि नर्भस हुने, हाम्रो बिग्रिने चान्स होइन, त्यो पनि थियो चान्स, र बेटर हुने चान्स पनि के थियो, उहाँबाट सिक्ने मौका होइन, एउटा सहयोग कोअर्डिनेसन अब एउटा को एक्टरसँग चाहिँ को एउटा हुन्छ नि पर्दा अगाडिको कमी त्यो केमिस्ट्री, त्यो चाहिँ हामीले सकेसम्म राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो पर्सनली हाम्रो ऊ अनुसार चाहिँ इभ्यालुएसन अनुसार चाहिँ अब हेरौँ पर्दामा चाहिँ अडियन्सले के कसरी लिनुहुन्छ त्यसलाई।
अब पहिलो कुरा त अब तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ को एक्टरसँग भन्ने कुरा हो। यदि तपाईँ लोयल हुनुहुन्छ, लोयल भएर काम गर्नुहुन्छ, उहाँलाई रेस्पेक्ट गर्नुहुन्छ भने उहाँले पनि तपाईँलाई रेस्पेक्ट गर्नुहुन्छ, लोयल भएरै काम गर्नुहुन्छ। र सुरुमै त्यही नै फर्मुला अपनाइयो, लोयल भइयो, रेस्पेक्ट गरियो होइन, उहाँ सजिलै भयो काम गर्न, त्यस्तो अप्ठ्यारो गाह्रो खासै केही भएन।
ओके, सो वर्षाजीलाई चाहिँ दुईजना नयाँ भनौँ पहिलोचोटि स्क्रिन सेयर गर्दै हुनुहुन्छ भने चाहिँ दुईजना पहिलेदेखि नै तिनजना एकदमै पहिलेदेखि यहाँ परिचित हुनुहुन्छ, तपाईँ बिचमा हुनुहुन्छ भनौँ, यता पनि मिल्नु पनि उता पनि मिल्नु पर्ने टाइपको। सो तपाईँलाई पनि बिजिसक्नुभयो यो फिल्डमा, तपाईँलाई चाहिँ कतिको गाह्रो सजिलो थियो उहाँहरूसँग काम गर्ने स्पेसल?
नै काम गर्न कोहीसँग पनि गाह्रो हुन्छ, आफूले डिपेन्ड्स अब आफूले कसरी त्यो कुराहरू लिन्छ होइन। काम गर्न सिनियर मान्छेसँग काम गरेर योसँग धेरै सिकेँ भन्ने पनि हुँदैन, किनभने हामीले एकदम नयाँ मान्छेहरूसँगबाट पनि धेरै कुराहरू सिकिरहेको हुन्छ उहाँहरूबाट होइन। सो त्यही पनि अब दुवैजना अब फिल्म मभन्दा पनि कामको हिसाबले टेक्निकली हेर्ने हो भने त मभन्दा नि सिनियर हो उहाँहरू। म एउटा स्टडी ब्याकग्राउन्ड मेरो एक्टिङ होइन होइन, फिल्म स्कुलबाट आएको त्यो ब्याकग्राउन्ड परेन, तर उहाँहरूको त्यो पऱ्यो। सो त्यसले गर्दाखेरि पनि अरू सानसानो टेक्निकल कुराहरू उहाँहरूबाट सिक्न पाएँ र एक्टिङको हिसाबले अब अरू कुराहरू भनेको अब मेजर कुराहरू दया दाईहरूबाट उहाँहरूबाट सिक्न पाएँ। सो मलाई त बिचमा भएर एकदमै फाइदा भयो मलाई त
मैले पढेर आएँ, उसले बाई बर्थ लिएर आयो होइन, सो पढेर
म परेर
सो कोही पढेर र पढेर दुवैजना जे हुनुहुन्छ फिल्डमै आउँदै हुनुहुन्छ भनौँ र आइसक्नु भएको छ र अब यहाँ जम्दै हुनुहुन्छ। सो तिनैजना चलचित्रमा लुटेराको क्यारेक्टर जस्तो लाग्छ हो।
तिनटैजना लुटेराको क्यारेक्टर भन्दा पनि हामीहरू चाहिँ अब कस्तो भने हामीले चाहिँ अहिले जो युथहरूकोमा जो एउटा यो मल्टिमिडिया टेक्नोलोजीहरूसँग जो एउटा नजिक एउटा छ नि, एउटा जो एट्याचमेन्ट छ नि, त्यस्तो एट्याचमेन्ट भएको क्यारेक्टर चाहिँ छ हामीहरूको तिनटैको होइन। हामी एकदम टेक्नोलोजीसँग चाहिँ एकदम नजिक छ होइन। त्यो टेक्नोलोजी हामीले चाहिँ कसरी युटिलाइज गर्छ आफ्नो लपन सपन गर्नमा होइन, त्यही नै हेर्ने विषय नै त्यही हो होइन।
तिनजनामा सबभन्दा धेरै टेक खाएको चाहिँ कसले हो?
धेरै टेक खाएको
मैले त होइन
कसले हो?
मैले होला
होइन होइन त्यस्तो टेक खाने
होइन, यस्तो त्यो टेक खाने
त्यो हुन्छ नि तिनजनामा लाइक तिनजनाको सिनमा चाहिँ कसैले चाहिँ होइन दुईजनाको रेडी एकजनाको नहुने या दुईजनाको नहुने एकजनाको हुने त्यस्तो केही?
त्यस्तो धेरैपल्ट भएको छ, कतिखेर उसको भन्छ, कतिखेर उसको, कतिखेर मेरो होइन।
सबैको त्यस्तो इक्वल नै छ, त्यस्तो नै छैन।
त्यो चाहिँ भन्ने चाहिँ अब स्पेसली अब प्रत्येक टेकमा चाहिँ मेरो बिग्रिने, प्रत्येक टेकमा उसको बिग्रिने, प्रत्येक उसको बिग्रिने, त्यस्तो चाहिँ होइन। कुनै टेकमा कसैको, कुनै टेकमा कसैको हुन्छ टेक्निकली। तर टेक भनेको यस्तो हो नि त, कसरी बेटरभन्दा बेटर सर्ट निकाल्ने भन्ने हो क्या। त्यो जतिवटा टेक्निक जबसम्म डिरेक्टरलाई चित्त बुझ्दैन, कतिखेर अब टेक्निकल प्रब्लम पनि हुन्छ, क्यामेराको टेक पनि हुन्छ, कतिखेर साउन्डको टेक हुन्छ, कतिखेर मेरो टेक होला, कतिखेर को एक्टरको टेक हुन्छ होइन। धेरै पार्टबाट त्यो टेक लिनुपर्ने हुन्छ। तर पर्फेक्ट सर्ट जबसम्म आउँदैन तबसम्म टेक लिनै पर्छ, लिइराख्नुपर्छ। हामीले लिएका छौँ, बेटर गरेका छौँ हामीले।
फाइनली बेटर रिजल्ट नै निस्किएको छ।
सुटिङमा सबभन्दा एकदम कठिन चाहिँ कुन थियो? एकदम तिनजनालाई कठिन एकदम गाह्रो लागेको कुनै?
लाइक सिन
मलाई ऊ त्यो 15 तला बिल्डिङ माथिको त्यो छतको रेलिङमा उभिनु पर्ने सिन।
ए त्यो
त्यो बेला चाहिँ
एउटा सर्ट छ जुनमा चाहिँ अब त्यो अपार्टमेन्ट, हाम्रो विशालनगरको अपार्टमेन्टको त्यो अब फ्रेममा हेर्दाखेरि यति ब्युटिफुल देख्यो होइन, त्यो सिनको लोभ लाग्यो क्या आफूलाई पनि। म हाइटदेखि, मलाई हाइट फोबिया नै छ, मलाई यस्तो डर लाग्छ हाइटदेखि होइन, र पनि यसो त्यो फ्रेममा हेऱ्यो कट कस्तो यो राम्रो हुनसक्छ गर्न सकेँ भने जस्तो फिल भयो। त्यसले गर्दाखेरि चाहिँ 15 तला माथिको बिल्डिङको रेलिङमा उभिनुपर्ने सिन थियो। त्यसमा मैले धेरै टेक पनि खाएको छु, तर मैले फाइनली गरेँ त्यो।
तर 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 गऱ्यो है, गऱ्यो है।
के
र
फाइनली गरेँ थिएन,
डायलग बोल्नुपर्ने थियो?
डायलग बोल्ने थिएन, जस्ट उभिएर एटिट्युड नै उभिएर बस्नुपर्ने सिन थियो।
डायलग बोल्नु त एटिट्युड
तर म सकिसकेको थिएँ त्यो टाइम।
काठमाडौँलाई लुक दिने थियो है,
अहिले सम्झिँदाखेरि पनि मलाई सिरिङ्ग हुन्छ त्यो सम्झिँदाखेरि, तर एटलिस्ट गरेँ मैले त्यो काम।
सो हजुरहरूको चाहिँ
मेरो पनि छ एउटा के सिन थियो भने होइन, लाइक फिल्मको एन्डतिर होइन, एन्ड सिनतिर अब वर्षाले हामीहरूलाई चाहिँ दुइटैलाई हामीलाई चाहिँ छोडेर जानुपर्ने सिन थियो होइन। मलाई चाहिँ लास्ट गाह्रो भयो थियो क्या त्यो सिन होइन, त्यो डायलग निस्किरहेको थिएन, लाइक एज if कि म रियली त्यो भनिरहेको छु भन्ने टाइपको।
सस्पेन्स खोलिदिएको
होइन होइन सस्पेन्स
मिडमा मात्रै छोडेर जाने थियो,
छोडेर जान्थ्यो। त्यतिखेर चाहिँ मलाई चाहिँ कस्तो फिल भएको थियो भने लाइक म साँच्चै त्यो फिल गरिरहेको थिएँ कि उसले चाहिँ जाँदैछ कि भन्ने खालको।
डुबिसकेको थियो ऊ त्यसमा। त्यो त गाह्रो होइन, झन् रमाइलो पो हुने सिन।
होइन होइन, रमाइलो कसरी हुन्छ हो, त्यत्रो छोडेर गइरहेको छ होइन।
वर्षासँग केही अट्याचमेन्ट थियो तपाईँको? के बुझौँ यहाँबाट?
सायद
होइन, एट्याचमेन्ट भन्दा पनि अब लाइक कस्तो भने एउटा त्यो लेट नाइट सुट भएको थियो हामीहरूको, एराउन्ड 11 कति सुट भएको थियो होइन। रातिको एकदम इन्भाइरोमेन्ट एकदम इन्भाइरोमेन्ट एकदम ऊ थियो कि एकदम शान्त थियो क्या त्यतिखेर, लाइक डिस्टर्बिङ त्यो पार्टहरू केही पनि थिएन हामीसँग।
निन्द्रा पनि लागिरहेको थियो, शान्त थियो
मजाले क्यारेक्टरमा चाहिँ हामीहरू वर्कआउट गरिरहेको थियो, बसिरहेको थियो, गरिरहेको थियो तिनजना धेरै बेरसम्म अगाडिदेखि त्यो फिल गर्न पाइरहेको थियो कि त्यो इन्भाइरोमेन्ट चाहिँ। अनि ठ्याक्क जब टेक भयो अनि त्यो फिल चाहिँ क्या मजाले आयो कि त्यतिखेर। अनि अरू अरू भनेको अरू पार्ट त छ
सो रातिको समय वर्षाले छोडेर गएको खुसीको आँसु हो कि त्यो दुःखको आँसु, के आँसु भनौँ?
होइन, अभियसली वर्षा जस्तो उसले चाहिँ केटीले चाहिँ छोडेर जाँदा कोही पनि खुसी त हुँदैन है, कोही खुसी हुँदैन त्यो।
सो सिद्धि चाहिँ रुनु भएन
त्यो सिनमा।
सो वर्षाले छोडेर गएको कुनै पनि सिनमा
होइन, म खासै त्यति साह्रो रुँदिनँ।
केही छ भन्नाले अट्याचमेन्ट चाहिँ छैन भनौँ यसबाट वर्षासँग
कोसँग? वर्षासँग छ नि अट्याचमेन्ट, किन नहुनु, एकदमै राम्रो अट्याचमेन्ट छ।
अट्याचमेन्ट त कडा छ नि, कस्तो भनेपछि होइन, यस्तो भने ऊ चाहिँ फेरि उस र मेरो एकछिन म पहिलो कुरो मसँग ऊ र म चाहिँ अब लाइक हामीहरू कलेजदेखिको साथी होइन, कलेजको साथी, अब एकदमै मेरो मिल्ने साथी होइन, एकदम बेस्ट घर परिवार सबै चिन्छन्।
तर भन्न गो
अब ऊ चाहिँ कस्तो भने मेरै घर छेउको रहेछ होइन, नचिनेको रहेछ।
साथी, तर नचिनेको साथी।
जब चिन्यो नि त्यसपछि एकदमै हुन्छ नि लाइक कस्तो भने चाहिँ अनि मोस्ट अफ the time हामीहरू तिनटैले हुन्छ नि, अब सायद एउटै एज ग्रुपको परेर पनि होला होइन, एज ग्रुपको पनि परेर अनि हाम्रो फिल्ममा तिनवटा क्यारेक्टरको पार्ट पनि सँगसँगै जानेछ क्या। भनेपछि एउटा त्यो केमिस्ट्री बिल्डअपको लागि पनि हामीले आफैले एउटा सल्लाह गरेर पनि सकेसम्म बढी टाइम स्पेन्ड गरौँ भन्ने एउटा सल्लाह नै थियो। त्योमा पनि अब साथीभाइ ऊ झन् घर छेउको भनेपछि जति पनि टाइममा आउने जाने टाइममा पनिदेखि लिएर बिहानदेखि साँझसम्म लगभग मोस्ट अफ the टाइममा सँगै हुन्थ्यो क्या। त्यो गर्दाले एट्याचमेन्ट चाहिँ अभियसली हुन्छ। अब तपाईँसँग एट्याचमेन्ट भइसक्यो भने चाहिँ होइन अब भर्खर
झन्डै लडेको वर्षा। र फिल्मको त्यो एउटा डाइलग वर्षाले बोल्ने 500 करोड समथिङ के को थियो होइन, ट्रेलरमा चाहिँ 5 अर्ब समथिङ, त्यो नाम अब पैसा त त्यस्तै हो, नाम नाम होइन। सो एउटा डाइलग थियो, यहाँ तिनजनै हुनुहुन्छ, तिनैजना क्यारेक्टर जुन फिल्मको भनौँ एकदमै तिनजना मिल्ने क्यारेक्टर हुनुहुन्छ। सो सानो एक्सन कट गर्नुपर्दा यहाँ
ओके,
त्यही सिन नै,
त्यही सिन
त्यही सिन गऱ्यो होइन,
त्यही सिन नै गरौँ, ट्रेलरमा भएको सिन।
होइन यस्तो त्यो सिन यस्तो थियो, वर्षाले चाहिँ भन्छ होइन 5 अरब त्यो हुन्छ नि लाइक होइन, त्यही भएर त त्यो मन्त्रीको 5 अरबको लागि पागल भएर लागेको छ होइन, के अरे के अरे के होइन
ट्रेलरमै भएको सिन, अरूको सस्पेन्स नगरौँ, के थियो?
5 अरब त्यति छ, तेरो त्यति मात्रै छ, तेरो त्यति छ।
मैले 5 अरब भन्छ होइन, त्यति सिन मात्र गर्ने कि अझ बढी प्रायः।
ओके,
अझ बढी झन् अरू यहाँ भए त फिल्मै भए पनि हुन्थ्यो।
ओके होइन होइन, त्यसपछि नगरौँ, त्यसपछि नगरौँ होला, किनभने त्यसपछि हाम्रो स्टोरी खुल्छ, हामी भन्दैनौँ त्यसरी स्टोरी खुल्छ, त्यति नगरौँ, त्यति मात्रै गरौँ।
ओके ओके, सो वर्ष
के थियो? कसैलाई विश्वास गर्दैन त्यसले, झन् त्यो मन्त्रीको 5 अरबको लागि भनेर त पागल भएर लागेको छ।
के अरे के अरे के अरे के अरे 5 अरब सकियो।
5 अरब
सिट, मैले किन भने रे,
सो भनिसकेपछि तपाईँहरू लुट्न जानुहुन्छ?
लुट्न भन्दा पनि काम गर्न जान्छौँ, मिसनमा जान्छौँ, त्यस्तो लुट्नै चाहिँ
होइन उहाँले होइन होइन
लुट्ने चाहिँ होइन।
लुटेर चाहिँ होइन हामी है।
यस्तो हुनसक्छ, यस्तो हुनसक्छ कि हाम्रो त्यो जो गीत आएको थियो नि, पोको पारेरमा जो देखाइरहेको छ त्यो चोरेको लाइक लुटेर टाइपको हुनसक्छ त्यो इम्प्रेसन मलाई। त्यसपछि पहिला चाहिँ एकदमै अलिकति हुन्छ नि, अलि हेभी अलि टाइपको हुन्छ नि, हेभी अलि वेट भएको ग्याङ्स्टर जस्तो चोर जस्तो देखिरहेको थियो अरे। त्यो गीत आएपछि चाहिँ होइन, ए त्यो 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 पकेटमा रहेछ भन्ने खालको कुरा आएको थियो कि। अनि त्यही हिसाबले चाहिँ
सो वर्षालाई चाहिँ कस्तो खालको रेस्पोन्स आएको छ यसबाट चाहिँ, यो जब ट्रेलर आयो, गीतहरू आयो त्यसपछि चाहिँ?
अलिकति डाउट थियो। अब एकदमै नयाँ क्यारेक्टर होइन, आफूले अहिलेसम्म नगरेको, टोटली अपोजिट, अहिलेसम्म अनएक्सपेक्टेड भनौँ न, मान्छेहरूले सोच्दै नसोचेको क्यारेक्टरमा देख्नु भएको थियो। त्यो एक्सेप्टेबल हुन्छ कि हुँदैन भन्नेमा अलिकति डाउट थियो। अब टिमभित्रको मान्छेहरू सबैजनाले काम देख्नु भएको छ, तर अब अडियन्सले देख्नु भएको छैन होइन। टिमभित्रको जतिले त राम्रै पोजिटिभ रेस्पोन्स, तिमीले जस्टिस दिएको छौ क्यारेक्टरलाई भन्ने जस्तो कुरा थियो, त्यहाँबाट म ढुक्क थिएँ। तर अब अडियन्सहरूबाट चाहिँ कस्तो फिडब्याक आउने होला भन्ने अलिकति डर थियो। तर कसैबाट पनि त्यो नेगेटिभ कमेन्ट्स, त्यो तिमीलाई सुहाएन यो भन्ने त्यस्तो कमेन्ट्स त्यस्तो चाहिँ आएको छैन, पोजिटिभ नै आएको छ। एकदम खुसी छु। अब त्यो अब अरू भनेको त अब मुभी हेरिसकेपछि थाहा हुन्छ।
गुन्डिनीवाला क्यारेक्टर चाहिँ थियो होइन,
सहरमा नयाँ गुन्डिनी भनेर पनि आएको थियो होला कतै न्युज, ट्रोलहरू निकै
सहरमा
ट्रोलहरू देखिरहेको थिएँ मैले।
नै बनिरहेछ वर्षाको।
सो तिनैजनालाई यो चलचित्र एकदम महत्त्वपूर्ण पनि छ होइन, करियरको हिसाबले भनौँ, सबैको हिसाबले। सो आफ्नो आफ्नो तर्फबाट चाहिँ चलचित्रले चाहिँ आफ्नो करियर, आफूलाई चाहिँ के चेन्ज ल्याउला भनेर सोच्नु भएको छ हजुरलाई?
यस्तो छ, हामीले चाहिँ स्पेसली उहाँहरूको पछि आउँछ, उहाँहरूको आउनु पर्छ होइन। मेरो चाहिँ के छ भने अब कलेज सकिने बित्तिकै चाहिँ हामीले एउटा फिल्म गरौँ न त भनेर सोचिरहेको थियौँ होइन। अनि स्क्रिप्टिङ पार्टमा चाहिँ लाइक हाम्रो डिरेक्टर र मेरो चाहिँ हामीले पार्टनरसिप गरेर एउटा कम्पनी इस्टाब्लिस गऱ्यौँ पहिला। अनि कम्पनी इस्टाब्लिस गरेपछि हामीले चाहिँ एउटा हुन्छ नि एउटा बिग ड्रिम नै ल्याएको थियो क्या। कलेज भर्खर सकिएको छ, त्यो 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 सिकेको कुराहरू प्रतिभा चाहिँ एउटा ल गरौँ न त भनेर मैले सकेसम्म हाम्रो जो स्क्रिप्ट राइटर मेरो साथी म र प्रवेश मिलेर लेखाएको थियो, उसलाई पनि एउटा टिममा राखेर अनि एसिस्टेन्ट डिरेक्टर हामीले को को राख्ने पहिले नै हामीले फिक्स गरेर उनीहरूसँग एउटा टिम वर्क चाहिँ त्यहाँबाट सुरु गरिसकेको थियो क्या।
टिम अप नै भएर
टिमवर्क गरिसकेको थियो। भनेपछि हामीले चाहिँ एउटा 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 ग्रान्ड प्रोजेक्ट नै गर्ने, ब्याङ नै गर्ने भन्ने थियो क्या। ब्याङ नै गरौँ न, डेब्यू गरेपछि ब्याङ नै गर्ने भनेर हामीले चाहिँ टार्गेट राखेको थियो। त्यो हिसाबले मिहिनेत गऱ्यो। लगभग एराउन्ड 1 इयर जति हामी स्क्रिप्टिङमा को पार्टमा हामीले गरेपछि अनि सौगात दाइ, दया दालाई एप्रोच गऱ्यो, सबै गऱ्यो, सबै कुरा हामीले भने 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 जस्तै भयो। लोकेसनहरूको लागि पनि हाम्रो एउटा टिम बाहिर गयो। भनेपछि सबै प्लानिङ अनुसार नै भयो क्या, प्लानिङ अनुसार भयो। अनि सुटको पाटा सुट पनि त्यसै झन् वर्षा जोडियो होइन। हामीसँग त स्टार कास्टहरूको हिसाबले हेर्ने हो भने त प्लानिङ अनुसारले भयो।
रिलिज पनि प्लानिङको हिसाबले नै भयो होइन।
अनि स्टार कास्टको हिसाबले हेर्ने हो, टेक्निसियनको हिसाबले हेर्ने हो, लोकेसन्स, बजेट, हरेक कुरा हुन्छ नि, त्यो हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो प्रोजेक्ट एउटा ग्रान्ड जो हामीले प्लानिङ गरेको थियो त्यो अनुसारको नै भयो होइन, बनाएको छ, बनेको छ होइन। अब चाहिँ अब अडियन्सहरूलाई हामी एउटै रिक्वेस्ट गर्न सक्छौँ, हामी त अरू त के भन्न सक्छौँ होइन। रिक्वेस्ट गर्ने हो कि तपाईँहरूलाई अब ट्रेलरहरू गीतहरू सबै आइरहेको छ, हेर्दै हेर्दै हुनुहुन्छ होइन। त्यो चाहिँ तपाईँहरूलाई अब अलिक इन्ट्रेस्टिङ लागिरहेको छ होइन, यो फिल्म चाहिँ अलि हेर्न पायो भने त्यो अलि एट्र्याक्ट गरिरहेको छ भने चाहिँ आइदिनुहोस्, हेरिदिनुहोस् होइन। हामीले मिहिनेत गरेका छौँ, अब कस्तो लाग्छ के लाग्छ रेस्पोन्स पाऊँ होइन। अब जय लप्पन छप्पन।
त्यही नै हो। अब
आफ्नो करियरको लागि चाहिँ
मेरो फर्स्ट फिल्म हो यो, लाइक डेब्यू एक्टर। अनि अब कस्तो हुन्छ भने कुनै पनि काम गरिसकेपछि त्यो कामको रेस्पोन्स कस्तो आउँछ, काम गरिसकेपछि प्रतिफल राम्रो नै आओस् भन्ने त सबैलाई हुन्छ। अब एउटा राम्रो फिल्म बनाएको छ, अलिकति फरक, युजली नेपाली फिल्महरूभन्दा अलिकति फरक नै बनाएको छ, नयाँ खालको फिल्म बनाएको छ। अब आफ्नो क्यारेक्टरलाई सायद जस्टिफाई गरेकै छु होला होइन, के के हो
गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, गरेको छ।
गरेकै छु। अब एकचोटि थिएटरमा आइदिनुहोस्, फिल्म हेरिदिनुहोस्, फिल्म कस्तो लाग्छ र अब मेरो पर्फर्मेन्स पनि कस्तो लाग्छ एकचोटि भनिदिनुहोस्। सबै दर्शकै हातमा छ, त्योभन्दा बाँकी केही भन्न सकिँदैन। जय लपन छप्पन।
मेरो पनि लगभग त्यस्तै नै हो होइन। एउटा नयाँ प्रयासलाई सपोर्ट गरिदिनु।
निदा सक्नुभयो
हजुर छैन, नयाँ प्रयास छ सबैजनाको, नयाँ टिम छ। त्यो कुरालाई सधैँभरि हुन्छ नि, कता के कमजोरी कस्तो भन्दाखेरि पनि राम्रो कुरा पनि हुन्छ नि त हरेक चिजको। त्यो कुरालाई अलिकति हाइलाइट गरिदिएर अलिकति मोटिभेटेड गरिदियो भने एउटा नयाँ टिमले गरेको प्रयासलाई अझै पनि उसले त्यसमा वर्कआउट गर्न सक्छ, अझै अगाडि बढ्न सक्छ। सुरुमै डिस्करेज भयो भने काम गर्न गाह्रो हुन्छ होइन। So all we need is motivation. So त्यसले गर्दाखेरि सपोर्ट गरिदिनु, त्यही नै भन्न चाहन्छु।
एकैचोटि त लप्पन छप्पनलाई हेर्न आउनुहोस् तपाईँहरूले भन्न सक्नुहुन्छ। हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा
छोक्रा
हामी चैत 11मा चाहिँ हामी थिएटरमा आउँदैछौँ। लप्पन छप्पन हेर्न आउनु होला। लप्पन छप्पन हेर्न आउँदा जाँडको छोक्रा चाहिँ नभुल्नु होला।
छोक्रा लिएर आउनु होला।
जय लप्पन छप्पन।
जय लपन।
जाँडको गरम
अनि ग्राम ग्राम चबाएर खानुपर्छ पनि भन्नु।
ग्राम ग्राम चपाएर खानुपर्छ।
गरम खानुपर्छ अनि।
Thank you so much.
Thank you, thank you.
हस्, thank you.